उहाँले के भन्नुभएको छ भने अब म विगतको कुरा गर्नलाई मैले छोडिदिइसकेँ। उहाँको शब्द अर्कै छ, मैले त्यसलाई व्याख्या गरेँ। अनि विगतको कुरा छोडेँ भनेको त सीमा विवाद भयो, असमान सन्धि सम्झौताको कुरा भयो, व्यापार घाटा भयो, यी सबै छोड्यो भनेको अर्थ लाग्छ कुटनीतिमा। अर्थ उदाहरणको रूपमा म तपाईँलाई भन्छु, उहाँले भारतमा त्यत्रो ठुलो स्वागत भयो, स्वागत भनेको त्यसको परिणाम दुई देशको बिचको सम्बन्धमा कुनै सहजता राम्रो परिणाम आउनु पर्यो नि। उहाँ जुन दिन भारत हुनुहुन्थ्यो त्यो दिन भारतीय सुरक्षाकर्मीहरू हाम्रो सुस्ता क्षेत्रमा पसे। हामी इतिहासबाट शिक्षा नलिने रे, अब विगतको झोला नबोक्ने। जुन व्यक्ति इतिहास बिर्सिन्छ नि त्यो व्यक्तिले देश समाप्त गर्छ, बुझिराखौँ। चाहे राणा शासन होस्, चाहे त्यसपछिका शासन प्रणाली हुन्, पहिले लिच्छवी कालदेखिको जुन नेपालको इतिहास छ, नेपाल कसरी भारत जति बेला अङ्ग्रेजको दासतामा ऊ चाहिँ जकडिरहेको थियो, नेपाल त एउटा स्वतन्त्र देश थियो नि। अनि त्यो इतिहास पनि बिर्सिने, अब झोला केही पनि नबोक्ने। सुगौली सन्धिबाट नेपालले गुमाएको भूमि जङ्गबहादुर राणाले चाहिँ अहिलेको नयाँ मुलुक, पहिले नयाँ मुलुक भन्थ्यो, हामी बाँके बर्दिया कञ्चनपुरका कतिपय भूभागहरू जुन फिर्ता ल्याउनु भयो, ती सबै इतिहास वीर गोर्खाली भनेर संसारमा प्रसिद्धि कमाएको र पछि असमान सन्धि भारीमा पिसिरहेको नेपाल, जसबाट नेपालले आज मुक्ति चाहिरहेको छ र नेपालको संविधानको धारा 51 डमा हामीले त्यसलाई प्रतिबिम्बित गरेका छौँ संविधान बनाउँदा। अनि ती सबै कुरा बिर्सिन्छु भन्ने अर्थ लाग्ने गरी एउटा शक्तिशाली देशको राजधानीमा गएर बोल्न मिल्छ?